शुक्लाफाँटा नगरपालिका १२ तिल्कीस्थित दोदा नदीमा ४०० मिटर जैविक तटबन्ध निर्माण गरिएको छ। झण्डै १५ वर्षदेखि कटान र पटानको समस्या खेप्दै आएका यहाँका स्थानीयले नदीका कारण घरबास छोड्नुपर्ने अवस्था आएपछि आफै बगर संरक्षण गरेका हुन्। उनीहरूले बाँस, बोरा लगायतका सामग्रीबाट जैविक तटबन्ध निर्माण गरेका छन्। त्यसलाई बाढीले नोक्सान नगरोस् भनेर माथिबाट बाँस, काँस लगायतका बोट बिरुवा र घाँसहरू पनि लगाइएको छ, जसले गर्दा वर्षौंपछि नदीको कटानी रोकिएर अन्नबाली लगाउन पाइएको स्थानीय बताउँछन्। उनीहरूले उखु, सखरखण्ड, ममफली लगायतका बाली लगाएर उत्पादन समेत लिन सुरु गरिसकेका छन्।
हामी समुदायहरूको मान्छे धेरैजनाले सबैजनाले मिलेर हामी यो काम गर्यौँ। काम गरेपछि हामीलाई फाइदा भएको छ।
बगर संरक्षण गरेपछि यहाँबाट आएका रुखका हाँगाहरू अनि झारपातहरू त्यही बगरतिर नै रोकिने भयो। यता हाम्रा सकरखण्डहरू राम्रो हुने भयो।
यता थोरै लगानीमा नयाँ प्रविधि सहितको जैविक तटबन्धले प्रभावकारी काम गरेपछि स्थानीय सरकारले पनि त्यसको अनुसरण गर्न थालेका छन्, जसले गर्दा अहिले शुक्लाफाँटा नगरपालिकाका अन्य ओडामा पनि यस्तै खालको जैविक तटबन्ध निर्माणको काम अगाडि बढाइएको छ।
तिल्की टोलमा गरेको यो मोडल एकदम राम्रो भएकोले र जनतासँग पनि हाम्रो यसमा प्रत्यक्ष संलग्न भएकोले एकदम राम्रो प्रभावकारिता देखिएको हामी चाहिँ पाएका छौँ।
नदी किनारमा बाढीले गर्न सक्ने जग्गा कटानी रोक्न तथा हुन सक्ने सम्भावित क्षतिको न्यूनीकरणका लागि बाँस, प्लास्टिक बोरा, स्याउला, बालुवा र मानवीय स्रोतको प्रयोग गरेर जैविक तटबन्ध निर्माण गर्ने गरिन्छ। स्थानीय स्रोत र साधनको प्रयोगबाट प्राविधिक ज्ञान बिना नै निर्माण गर्न सकिने भएकाले यसको महत्व बाढी प्रभावित क्षेत्रमा बढ्दै गइरहेको छ। तर यसको स्थायित्व र बलियोपनाका लागि बाढीको पानी सहन सक्ने, छिट्टै हुर्किने तथा बलियो र गहिरो जरा हाल्ने जातका बिरुवाहरू लगाउन सके जैविक तटबन्ध अझ बढी प्रभावकारी बन्ने देखिन्छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटीभी न्युज, कञ्चनपुर।